चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
लागि गयो साउन मास बरिखा तिमझिम, डाँडा काँडा हरिया भ्या पानीकी सिमसिम। मेघ भौतै वर्षाको वर्षै कन्ज्याइ नाइथी खाली, बग्गु पस्या रोडा खोला ठुली सुसाट हाली। फुटिग्या पानीका मूल खोला गाड बगिगई, आगला फागला मुण हर्री जाल फुटिगई। डाँडा काँडा ढोकियाका सेतो हौलो लागि, खानाकी बाहाड भए हो आरुनासपाती पागी। धान फलन्या सेरी खेत पुराइ हरियो भयो, काम झिक्कै हुनाले हो कि रोपो नेल्लोइ रह्यो। सप्पैले सक्याल्या घोगा दोसरालै गोडी, सप्पै हुन्ना गडा खेत हातका बाउला मोडी। जेठ मास लाया घोगा बाला आउन पस्या हुन्, पानी लाग्यो हो मुसल धर्या घर खाइ बस्या हुन्। वन पुरै रातो भ्यो हो घाँगर पाकिबर, आरुनासपाती रुख डाली पाकिग्या हुन् घर। पलुइग्या हुन् लाला बेला वनका रुखैन, काटौ भणी बनारीलै दौडी वन गैन। यिन मैना भौतै हुन्थ्या जुकालै लाग्या हुन्, गोर्बाकरा वन लाउन्थ्या खुट्टाभरि खाया हुन्। बेकुल भोकर बज्जु पस्या देवी देउका धाम, सप्पै मान्स धामधुमैमा गडा खेत काम। शुद्ध होई चोखा भोका मन्दिरलै झान्ना, मुइनाभरि ठौर ठौर बातोलै बालन्ना। जति छन् देवी देउता दुनियाँ घुमन्ना, जाँत बनाई चतुर्दशकी देउतालै पुजन्ना। मैनाभरि उपास रन्ना कालो मैना भणी, मैला हरिई साडी लगाई हर्री हात चुणी। जो नयाँ ब्या गर्या छन् उन माइत झान्ना, ओल्को लैजाई केही दिन पछा घर बोलाइ ल्याउना। गडा खेत हरेलो हाली माल झिझिर काणी, इसै मैना राख्खा छन् भूत जनाउन भणी। इसै मैना ठौर ठौर ठाडो खेल खेलन्ना, झिक्कै ठाडो खेल खेली पुइदेउडा हालन्ना। तुकी धम्मा तुकी धम्मा ढोल्ङा बजायाको, ठाडो खेल मिजुरा बजाई कति शोभायाको। रातभर ठाडो खेल ढुस्को रे धुमारी, फाग भडा इसै मैना खेल्ला छन् चाँचरी। खेल्ल पाउन मुस्किलै भ्यो सम्झना मनमा, कति निको साउन मैना मेरा सुदूरमा। वर्णन गरी मुइ सक्या नाइ यै साउन मासको, सम्झना झलझली आउनो साउन्या काज बारको, सम्झना झलझली आउनो साउन्या काज बारको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। तुकी धम्मा तुकी धम्मा ढोल्ङा बजायाको, ठाडो खेल मिजुरा बजाई कति शोभायाको। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र हुक्का चिलिमलाई खुबै निको रचना सम्झिराइथ्यो रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। रे तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोलबर बस्दिया, 8:40 सम्म सँगै बस्ला, कुरडीकानी अल्ला, भलाभली अल्ला, गीत संगीत सुन्ला सुणाउला।
वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेख्दान, पुल बनी सतघटाई गाडा लुवा ट्रस बालो शीर्षक राखबर। जन्म्या बठे ऐलसम्म सल्लाइका साङा थ्या, हिट्टाकी डरडरै लाग्द्या कुइबर झाङा थ्या। बीचमा काठ्या पुल आइथ्यो, 2-4 वर्ष रह्यो, केही खोलाले बगाइ लैयो, केही कुहिएरै गयो। पल्ली गाड ओल्ली गाड उर्ली आउना बर्खा, आउना जाना डरै डर चिन्ता मान्या घरका। ओल्ली गाड सतघटालाई पुल बन्यो यैपाली, गाउँका सब खुसीले गया फट्टक हाली हाली। 32 मिटर लामो, 1-1.5 मिटर चौडा, और वर्ष बर्खा मास माचिरन्थ्या रौडा। यो पन असाड्या बजेट मसान्तमा सक्दो, काम सकी असाढ भित्रै हाकिमले तक्दो। सकिहाल्यो असाढ 30 गाउँका सबै मिली, ढुङ्गा फोड्डो मसला लाउनु हात खुट्टा टेली। इसोइ आब पल्ली गाड हिट्ट्या बाटो भया, औपिसका कर्मचारी भेट्या बाटो भया। नापजोक सँगसँगै भैथ्यो पुल दुयै खोला, बरिखा हिट्टाकी बाटो बनाइदिनु होला। धुल्या रोड बन्द भैग्या बरिखाका मास, एक गाड बन्नाले पुल आउना जानाइ खास। अर्खी गाड फट्क्या तौर फट्टाक हाली सर्नु, कुइ गयो सल्लाको साङो कस्याइ पारी तर्नु। हिउन धुप भुली जान्छो बर्खा आउँछे फाम, छेपडाइ कहानी जसा जन गर्या काम, छेपडाइ कहानी जसा जन गर्या काम। पुल बनी सतघटाइ गाड लुवा ट्रस बालो, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। धर्मेन्द्र मल्लजीको रचना छ, काँ पाइन्छ जिन्दगीमा आँखाले धेक्याको शीर्षक राखबर अजयमेरु गाउँपालिका 6 राजोल कमलपुर डडेलधुरा बठे। निको वचन जो बोलन्छ सब निको भन्डान, जो बोलन्छ खराब वचन सब गट्टो मान्डान। जो गरन्छ निका काम उसैको नाउँ आउँछ, समाजमा सबै बठे सम्मान लगै पाउँछ। जो हुनो छ पेट कपटी मुखको चिफलो, उइको त कभै नहुनो जिन्दगीमी भलो। अर्काकीलाई निको सोच्या अगाडि बढन्छ, हाम सबै एकै हुँ भणी उ मात्रै जाणन्छ। उइकीलाई त कठै लाडी सब बाटा खुला छन्, उइसित समाजमा पन इज्जतले बोल्ला छन्। दुःखमा पड्याका बेला सब सहयोग गद्दा छन्, उसैलाई समाजकी ठौर सब साथ दिना छन्। अजम्बरी कोइ हुन्या नै एक दिन सब मरन्छ, धरती बठे एक दिन सबको बसाइ लै सरन्छ। खालीको मनुष्य चोला बाँचन्ज्या झरन, जिउना छन्ज्या हाँस खेल छनैछ मरन। सबैले जानुइ छ एक दिन जन्म्या ठाउँ छाडेर, आफ्ना आफन्तखिलाई दिनै रात पाडेर। जैको छ सुनको महल उ पन मद्दोइ छ, एक दिन यमराजका फेला उ पनि पड्डोइ छ। जो बसन्छ झुपडीमा उइले लै जानुइ छ, भावीले दियाका दुःख सबैले सनुइ छ। आफूसित जे जसो छ बाँडचुँडी खाइदिय, दुखीलाई पन भायौ खुसी बनाइदिय। भोल त कि कसो हुन्छ कैले छ जाण्याको, माण्दिय बन गौतम बुद्ध भगवानले भण्याको। उइ मात्रै मिलन्छ भायौ जो हुन्छ लेख्याको, काँ पाइन्छ जिन्दगीमा आँखाले धेक्याको, काँ पाइन्छ जिन्दगीमा आँखाले धेक्याको। धर्मेन्द्र मल्लजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठे काँ पाइन्छ जिन्दगीमा आँखाले धेक्याको शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। श्री भवानीदत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू: मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने, पारस्कर गृह्यसूत्र एवं कूर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित। श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको। अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गली नम्बर 1, विपिन पुस्तक पसल, गली नम्बर 1, न्यू महारुद्र पुस्तक पसल, गली नम्बर 5, चौलानी पुस्तक पसल, गली नम्बर 5, भागेश्वर पुस्तक पसल, एटपुर, शैलेश्वरी पूजा सामग्री पसल, रातोपुल, उत्तर बेहेडी, धनगढी, समैजी पुस्तक पसल, डडेलधुरा।
एक व्यापारिक बढाउलो लगै सुणाया रे अब देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउनाउ। मन रे तन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठै लेखिराइछ रचना। मनले भण्याका कुरा कोइ पन मान्नाइनन्, हितकी कुरडी पन क्याकीलाई जान्नाइनन्। नै मान्या सन्तति कुरा, नै मान्या श्रीमती, ददा भाउल्या क्या माणन्थ्या उन धान्नोइन तति। सम्झी सम्झी मन दुखाउनु सुदोइ हियभित्र, नै बबा महतारी मान्या नै त इष्टमित्र। मन दुखाउनु निको नाइ हो, चित्त बुझाउनु हो, आफ्ना मन रे तनका कुरा जुझाउनु हो। औरले माण्यैन भणी खट्टो क्याइ पड्याको, मनले सुच्याका कुरा तनले नमाण्याको। ल्वाखरका साङलाले भैंसा बाद्याइ जन, संकल्पका साङलाले बाद्दु पड्या मन। उड्डो छ चञ्चल्या मन भौतै सुर्ता माणी, मन बाद्दाकी मेरा साइबौ भौतै हुनी गाडी। पुइ हुना सपना सबै सुच्याका साकार, तन लगै सुणन्या हुँदो मनकी पुकार। आध्यात्ममी तिलहरीले ध्यान सक्या अद्द, तन अद्या जन लगै अद्या सबै आगा सद्या। ध्यान भया धर्म हुँदो धर्मकी जित, सत्मार्गी पुरुषसित सबै लाउना मित। हर्क खुसी खोज्या भया मन जित्तु पडन्छ, और जित्ने होसको अर्या जिन्दगी सडन्छ। और जिते को सकन्छ आफूभित्र हारी, भवसागर पार अर्नाकी भौतै ठुली भारी। मन जित्याले स्वर्ग हुँदो, मन हार्याले नर्क, छाँटन सकनु पड्या आफैले हो फर्क। उइ जाँदो धरमी बाटा उसै कन मान्ती, भलाइ हो मुक्तिको बाटो भलोइ अरी शान्ति। खट्टा मनले नर्क गया होइरने अशान्ति, अधर्मका सोपतले कस्याँ होली शान्ति। यै मन तनको राजा मन वश अद्दु हो, दुई दिन्या अस्थायी चोला भोलै त मद्दु हो, दुई दिन्या अस्थायी चोला भोलै त मद्दु हो। मन रे तन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। सात समुद्र पारी परदेश भूमि बठै वरिष्ठ देउडा साहित्यकार दुबईको लाहुर्या लक्ष्मण अधिकारीजीको रचना छ। अबुधाबी युएईमी छन् अच्याल, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको घर, मस्टा गाविस 2 बझाङ पुर्ख्यौली घर। रे हुक्का चिलिमलाई एक रचना लेखिराइछ। डणामथि घर लगाया माटो खारी खारी, सुदूरको गौरा हुन्या सात समुद्र पारी। जन बस सुपबासी अब ता मन मारी, गौराकीलाई सप्पै कुणा भइगयो तयारी। युएईनी जो छन् सबै सुपबासी आउन्या, बरदुबईमा सबै साथ देउडा खेल्न पाउन्या। गौरानी हौसियासँग झल्का रेल्न पाउन्या, काइँलाई नाची काइँलाई खेली मज्जाले रमाउन्या। मोडल रे गायक हाम्रो चक्र बम आउन्या, चक्रको नाच पन हेरी सप्पै नाच्न पाउन्या। सुमधुर आवाजकी धनी रेखा जोशी आउन्या, कोइली जसा आवाजनी देउडा सुन्न पाउन्या। रेखाले बाडुली लाउन्या देउडा भाकाबाट, कैकाइ ता झडन्ना आँसु छलछल आँखाबाट। सुरज शाह खतरा नाच गजबले धेकाउन्या, आफू कसो नाचन्ना झन अरूकी सिकाउन्या। सानु काजी पुष्पा भट्ट गजबसँग नाच्न्या, मधुर मुस्कान ओठमा बोकी कम्मर पन भाँच्न्या। एमकेको खतरा एक्टिङ साराजीका साथ, मन छुँदो छ आँसु झर्छन् क्या गर्नु छ बात। मुस्कानजी कलाकार ठुला सुप समाजका, कति प गीत गायाका छन् गाउँ रे गमाजका। मुस्कानजी म गीत भनुली खेल पन खेलुली, सुदूरको खेल माल लगाई झलना रेलुली। रेखा पन खुब जान्दी छ देउडा गीत हाम्रा, सुन्या हौला लाइभ गाउँदा कति राम्रा राम्रा। रेखा साथ यै पालि म दोहोरी खेल्ने हुँ, नसक्याकी पेलाइ पाउला सक्याकी पेल्ने हुँ। दुबईको लाहुर्या पन कमाछिन हाँकी, घम्सा घम्सी दोहोरीमा वैँ धेकाउला बाँकी। रेखासँग लाहुर्याको दोहोरी चम्कन्या, सबैकी खेल्नाकी लागि देउडा लै जम्कन्या। तम्रो हाम्रो महान पर्व परदेशमा बनाउन्या, सुदूरको पहिचानका लागि संस्कृति जनाउन्या। गौरा माईको दर्शन अरी बिरुडा खाइझाया, सब्बैकी निम्तो छ हाँकी आइझाया आइझाया। सुदूरको संस्कृति हो सबजना राइझाया, सक्तो सेवा जन्मथातको सबैले लाइझाया। परदेश बिराना ठाउँमा गौरा खेल्न पाउनु, हौस्यासँग लड्की लड्की झल्का रेल्न पाउनु, हौस्यासँग लड्की लड्की झल्का रेल्न पाउनु। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीले सात समुद्र पारी युएई अबुधाबी बठै लेखिराइथ्यो। अबुधाबीमी बरदुबई लेखिराइछ। बरदुबईमी गौरा कार्यक्रम हुन्या रे गौरा कार्यक्रममी जसजसो हम यहाँ सुदूरपश्चिमी अद्दाउ उसो उसोइ सात समुद्र पारी परदेश भूमिमी लगै उनले यो कार्यक्रम बनाउन्या खुसीकी कुरडी हमलाई सुणाया हुनाले बहुत बहुत धन्यवाद छ रे सफलताको शुभकामना लगै छ। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठै लेखिराइछ एक रचना। कि माइस बानीले फस्न्या नसालु पानीले, तिर्खा मेटी हट्टा हट्टाई सन्तला दानीले। घट्टालाले धुलो पिस्यो गौंको एकै दानो, भाग्यका घुमाउडा रेखा कर्मको फल खानो। सिटकाले हान्याका गोरु गल्यौं धकी तर्क्या, ढल्क्या बैस मर्या माइस धेकिदैन फर्क्या। अनार खोली आम पाक्याका सिलगढीमा आरु, खानाकी छाइपानी नभ्या केलाई खोज्नु दारु। राजाले दरबार लायो तलाउका कुनालाई, झल्को लाउँछै बैरी माया दुखी मन रुनालाई। बासमतीको खिर पकाया गुल्यो हाल्न भुल्ली, थिर छैन अस्थिर यो मन रन्छ डुल्ली डुल्ली। कोयली कुकेली मारी रनबन थर्काइदे, हुन्या भया मर्याको मन एक फेरा फर्काइदे। कोइ ग्या गाङखेत गर्खा, कोइ छन् जोगी बुढा, अरू थोक त भुल्ली झान्छ मन बुझाउन्या कुणा। झानु छ चैतली जाँत सुनाको हार छैन, हड्न्या बाटो पुणो रया ओराउणो सार छैन। बिल्लो सर्यो कुन्टा कुन्टा, ढडुवा खाइग्यो छाउनो, फोन अर्या उठाइन उठ्या, मिसकल क्याकी लाउनो। बल्लले फट्टुक हाल्यो बाच्छाका पुछमा, क्या अर्नु बोलेर मुटु नचाइन्या सुचमा। पाड्याको सुर्किन्या गाँठो, पैसा हाल्न्या थैलो, कुबानी नलाग्नु लाग्या हुन्छ भाँडा भैलो, कुबानी नलाग्नु लाग्या हुन्छ भाँडा भैलो। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको यो रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई।
कज्या गया हो भन्छौ बजार, तन्ना किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ। सियो कि निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। क्याखीलाई झुकेर खान्छै यै देशका माली शीर्षक राखिबर नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे उइँ बठै सम्झिराइछ। दुखी छन् देशका जनता, केही कुणा त गुन्दे, क्या आथेन हाम्रा देश यति मात्र भन्दे। क्या ब छ कसो ब हुन्छ, बोल्या कान जमान, क्याखीलाई भित्र्याउन लाछै विषालु तन सामान। कै सोची हात थापिरन्छै, क्या छ तोलाई डर, कति दिन झुकेर खाल्लै परराष्ट्रका भर। पुर्खाइले आर्ज्याको देश छनाइ छ खुराकी, ताँ तैलाई झुकाउन्या बालो ठुलै छ सुराकी। मनमानी जुगाकी चाल गट्टी सोचाइ जाली, क्याखीलाई झुकेर खान्छै यै देशका माली। आफ्ना बनाया भया केइ पड्डो हो रुन, आब त सिकिहेल पन आत्मनिर्भर हुन। कसेरी बनाइको खानु तु खानैन रुसी, नेपाल झुकायौँ भणी भारत भयो खुसी। आफू त मुखै नबोली आफुइ भित्त हाँसी, मुसाका चल्लाकी जन क्याइ लुकेर बसी। क्या सम्झी झुक्या होइ सरकार यै साग लगाई, नेपाल सड्याको दिन छ आफू अगाइ अगाइ। समाली आफैले खानु फुटन्या चानीलाई, छाडिदे भारत बाटी मगाउन्या बानीलाई। लगाइदे रोजगार कन ताकत पौराको, भया खान्ना नभ्या रन्ना आफ्ना ठौराको। हेलाइती सबैका भयौँ भारत जानाले, दिनदिनै रोग बढी आयो विषालु खानाले। सिकाइदे औरलाई पन आफ्ना चालले, मद्दाइ छन् देशका जनता सड्याका मालले। छाड आब अर्खाकी माद्दु सोची बुझिकन, जन माग झिक माग्या जन हात फालिकन। हटाइदे भारती सामान कुणा सोची साँचा, क्या फल्लैन हाम्रा भूमि पौरख गर्या पाछा। रोजगारी सबैलाई दिया क्यालाई अन्ति जान्ना, फर्काइदे खाडीका युवा आफ्ना भूमि खान्ना। फलाया आफ्ना भूमि ताजो साग खाइन्छ, यैं फल्छ बनाया पाछा ज्या भारत पाइन्छ। विष हुन्छ नखानु बर्ता प्रत्येक दानामा, कति दिन बाँच्न्या हमले विषालु खानामा। लाग आब अगाडि बढी सोची सम्झिकन, क्या आथिन फल्न्या खेती भारतकी जन। तुइ ठुलै मुपाइको माउड्या कठै तेरी बानी, जनतालाई मार हान्न लागि आफै जानी जानी। तुनमाई बुझिहाल आब तेरा आँखा बल्या, लायाका गडाका चाल सबै खेती फल्या। सड्याको तुइकन दिन्छ उइ पाछाको भागी, क्याखीलाई टेकन्छै घुँडा साग जैर्याका लागि, क्याकीलाई टेकन्छै घुँडा साग जैर्याका लागि। नरेश चिरालजीको रचना थ्यो, बम्बई भारतबठै लेखिराइथ्यो, पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई। दिलीप सिंह साउदजीको एक रचना छ, परशुराम नगरपालिका 6 डडेलधुराका मित्र, अछाम साँफे नगरपालिका पुर्ख्यौली घर, बम्बई महाराष्ट्र भारतमी छन् रे वैंबठै एक रचना लेखिराइछ। आमा बुवा स्वर्गीय लोग, म छु तली धरती, म भुली सक्दैन कैलै दियाको हो अर्ती। मना नैछ्या आमा बुवा स्वर्ग भयो बास, आमा बुवा सम्झ्या बेला छिद्दैन गला गाँस। दुख मैले पायाका छन् परदेशका काम, 10 धारा दुधका पिलाइ छुट्या मेरी आमा। बुवा आमा छुट्यापछि भौती दुःख पाया, न आमाको साथ पाया, न बुवाको माया। आमा बुवा सम्झ्या बेला चेत लामा हुना, सधैँभरि मेरी आमा आँसु मात्र चुना। दुखा रिखी हुन्या रैछन् दिन पनि लामा, म त याँ रोइदिन काट्टो निका छौ कि आमा। आफ्ना दुःख अपिसरी आफैलाई साट्टो छु, हजुर सम्झी आमा बुवा रोइदिन काट्टो छु। मै दुखीलाई भगवान जति रुवाउँछै रुवा, अब भन्न पाउँला कि कैलै आमा बुवा। मै दुखीलाई भगवानको कैलै पन दुवा नाइ, दुध दिन्या मतारी छैन, सम्झाउन्या बुवा नाइ। गोठालो रनबन घुम्दो बाँसुलीको धुन छ, कसैले ओ आमा भन्या धुडुक्क मन रुन्छ। खुट्टाको अपाङ्ग भया सक्तैन काम गरी, आमा भन्या सपना मेरो रैग्यो जनमभरि। रोइदिन काट्टो छु आमा, यो मन बेग्लै छ, बुवाको लड्यालो चेलो आजभोल एक्लै छ। आमा मैलाई भेटनाखी बनी आउनु भौ र, मैलाई पन लैजान आमा हजुर बस्ने ठौर। झलझली सम्झना आउँछ त्यही दिन रातको, अब कैल खान पाउला आमाका हातको। घुम्दो छ्या हात समाई भन बुवा तम्रा साथ, सम्झन्छु धुडुक्कै रुन्छु दिउँसै काली रात। लाया घर चुया कोइ छ कैलै नछुनाले, दिन गया वर्ष दिन गया मेरा त रुनाले। माघका संक्रान्ति दिन लाग्छ कि गरण, आमा बुवा सधैँभरि म तम्राई शरण। म एकलै धरतीमा डुल्लो हजुर स्वर्गीय लोग, आमा बुवा सधैँभरि गरिरौँला ढोग, आमा बुवा सधैँभरि गरिरौँला ढोग। दिलीप सिंह साउद पुरानो साथी, परशुराम नगरपालिका 6 डडेलधुराका मित्र, अछाम साँफिया नगरपालिका 9 पुर्ख्यौली घर, अच्याल बम्बई महाराष्ट्र भारतमी छन् रे वैं बठे लेखिराइथ्यो यो रचना। आफ्ना जरम दिन्या आमा बुवा जो स्वर्गीय भया पिछाडिको सम्झना गीतमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलीप साउदजीलाई, हुक्का चिलिमलाई खुबै निको विचार लेखबर पठाइदिया हुनाले। कार्यक्रमको समय बिल्कुलै सकिया हुनाले आज बिदाबारी माग्दाउ। भोल 8:05 मी भेटला रे बाँकी कुरडी कानेरला। उज्यासम्मैकीलाई नमस्कार।